Hello hello hello.
यतातिर गणेशको घर, भक्तपुर मार्ग। ल हाँस न त, हाँस्छु भनेको होइन।
र यसबाट पनि तपाईहरूले सम्पूर्ण यहाँको स्विमिङ पुलहरूको राम्रोसँग अवलोकन गर्न सक्नुहुनेछ। र यहाँको लेआउट यस्तो किसिमको रहेको छ। यहाँ चाहिँ आउने भाडा चाहिँ यहाँ इन्ट्री फी 500 रुपियाँ रहेछ एकजनाको।
टिकट पनि कता हो?
त्यो 500 रुपियाँ दिने अनि आफ्नो स्विमिङको लागि र यहाँको वातावरणको बारेमा जानकारी र यहाँको इन्टरटेनमेन्ट लिनको लागि पनि पूर्ण रूपले हामीहरू सफल हुनेछौँ।
यसो भिडियो गरौँ न, यसैको लागि त आनन्द लिन।
यहाँ प्रस्तुत भइरहेको छ। यहाँहरू पुरो कोही इन्डियाबाट पनि आएर यहाँ स्विमिङ गर्नु भएको रहेछ। उहाँ एकजना प्रत्यक्ष दर्शीलाई म कुरा गरेको थिएँ। र यस प्रकारको यहाँ पार्कमा तपाईँहरू आनन्द लिन आउन सक्नुहुनेछ। र केही क्षण लगत्तै हामी अर्को ठाउँमा पनि जाने नै छौँ। तबसम्म तपाईँहरू यस भिडियोमा रहनुहोला। र यसको अर्को ठाउँ छ, यहाँ चाहिँ अहिले चाहिँ चालु भएको छैन। र यसको वरिपरि रहेको सरसफाइ चाहिँ रहेछ राम्रो। र यस लगत्तै हामीहरू पुनः अर्को ठाउँतिर लागेका छौँ, जो कि कुञ्जलापुर भन्ने ठाउँ छ, तिलोत्तमा 6 नम्बर वार्ड पर्छ। र त्यहाँभित्र रहेको पार्क पनि कस्तो रहेछ भन्ने कुरा म देखाउन गइरहेको छु। र यहाँबाट हामी पूर्व नयाँ मिलतिर आइसकेका छौँ। यो नयाँ मिलदेखि पश्चिम लागेपछि तल गोरकोट्टा भन्ने ठाउँको तकरिबन गोरकोट्टादेखि
हजुर, छ पुरै छ। हामी त 8 दिन घुम्ने होइन नि त।
500 मिटर
त्यो सफा पनि हुन्छ कि त्यति होइन र?
पूर्व दक्षिण साइडमा रहेको छ भन्ने कुरा म यो नेभिगेसन मार्फत जानकारी गराएको छु। र यहाँदेखि पुनः हामीहरू गन्तव्यतिर लागिरहेका छौँ। र यहाँदेखि हामी पूर्ण आफ्नो रफ्तारलाई कम गर्दै कुञ्जला पार्कको दृश्य देखाउनको लागि आतुर भएका छौँ। र हामी पुनः त्यसको नजिक चाहिँ आउन लागेका छौँ गाइज।
इटाढा खोइ छ।
यो हो तिलोत्तमा वार्ड नम्बर 6 को एरिया, जो गोरकोट्टादेखि पूर्व दक्षिणतर्फ लागेको बाटोतिर हामी छौँ। र यसको केही क्षणपछि हामी गन्तव्य स्थान कुञ्ज पार्क भन्ने ठाउँमा हामी जाने नै छौँ। र उहाँ कस्तो रहेछ त, के रहेछ त भन्ने कुरा म देखाउने छु। र म पनि त्यहाँ पहिलोपटक भिजिट गर्न गएको हुँदा मलाई प्रत्यक्ष आफूलाई थाहा छैन र अहिले गएर नै जानकारी लिनेछु। र हामीहरू पूर्ण कुञ्ज पार्कको गेटनिर आइपुगेका छौँ गाइज। र गेटमा यहाँ 30 रुपियाँको टिकट लाग्दो रहेछ। 30 रुपियाँको टिकट काटे पश्चात म पुनः इन्ट्री भएको छु र मेरो आफ्नो गाडीलाई त्यहाँ खडा गरेर चाहिँ म भित्र जाने कोसिस गरिरहेको छु। र अहिले टिकट काउन्टरबाट टिकट लिइसकेपछि यी पुनः भित्र इन्ट्री भएको कुरा म जानकारी गराउन चाहन्छु।
र यहाँ एउटा मन्दिर पनि रहेछ र मन्दिरको पश्चिमपट्टि चाहिँ म खडा भएको कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु। यो भित्रको दृश्य राम्रो छ।
केही होइन त्यो,
यहाँ पिकनिक स्पोट पनि रहेछ। अरू शनिबारको दिनमा कुनै होलिडेमा पिकनिक खानको लागि राम्रो सेडहरू उपलब्ध भएको कुरा म जानकारी गराउन चाहेँ।
के यसो पिकनिक जस्तो खाने बस्ने
यो हो, तपाईँ देख्न सक्नुहुन्छ कुञ्ज पार्कमा रहेको, कुञ्जला पार्कमा रहेको कुञ्ज पार्क भन्ने नामाकरण गरिएको यो ठाउँ।
रहेछ। पिकनिक पोट जस्तो पनि रहेछ कि क्याफे सामान रहेछ त।
यहाँको सचिवालयको हालत त्यस्तो छ गाइज। र त्यसपछि पूर्ण हामी पश्चिमतर्फको इलाका देखाउन गइरहेका छौँ। यहाँ मुना क्याफे पनि रहेछ र यहाँको एउटा सानो सानो क्याफे भित्र छ। यहाँ टुरिस्टको हलचल चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। कति धेरै टुरिस्ट रहेछन्, कस्तो किसिमको ठाउँ रहेछ भन्ने कुरा तपाईँले यसै भिडियो हेरेर पनि थाहा पाइसक्नु भएको छ। हुनसक्छ आज होलिडे नभएर पनि यहाँ टुरिस्टको हलचल देख्न पाइएको छैन। पोखराको हालत बहुत नाजुक छ गाइज। यहाँको जो एउटा पानी सानी जम्मा सफा पानीमा बोटिङहरूको सिस्टम पनि पहिला रहेछ, तर अहिले चाहिँ यो एउटा निष्क्रिय हालतमा रहेको कुरा म जानकारी गराउन चाहन्छु।
कुञ्ज
र मेरो पछाडि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। र पुनः म अगाडि सेटतर्फ लाग्न गइरहेको छु।
लास्टसम्म हेर्नु पऱ्यो कि
यो हालत निष्क्रिय हालतमा छ यहाँको तलाब। अगर त्यहाँ पानी सफा हुन्थ्यो भने, बोटिङहरूको सिस्टम पनि हुन्थ्यो भने अझै राम्रो
यहाँ पिकनिक खाने बस्ने यस्तो गर्ने हो कि पिकनिक यतातिर सेड यता छ कि।
देखिन पाइन्थ्यो। म कुञ्जला पार्कदेखि उत्तरतर्फको भागतिर तपाईँलाई देखाउन गइरहेको छु।
कुञ्ज पार्क रात्रिकालीन उद्यान।
यो सेड नम्बर तकरिबन 6-7वटा सेडहरू उपलब्ध रहेछन् यहाँ। त्यो सेडमा गएर भरपुर आफ्नो पिकनिक सफल गर्नको लागि यहाँ आउने वातावरण पनि रहेछ।